गंगामाला देउती बज्यै भन्ने उहाँ देवी हुनुहुन्छ। देवीको सातवटा बहिनी हुनुहुन्छ अरे। त्यो गंगामाला भन्ने अविवाहित हैन, अविवाहित बिहा नगरेको र यहाँ पूजा गर्ने सिलसिलामा राजी समुदायले पूजा गर्ने गर्नुहुन्छ। यो राजीले नै किन गर्न पर्यो त भन्ने तर्कमा कुरा गर्दा भेरी नदीमा 200-250 वर्ष अगाडि परम्परा त्यति बेलादेखि नदीमा राजी समुदाय माछा मार्ने खाने उनीहरूको दैनिक गरिरहने काम, उनीहरूको नियमित कर्तव्य त्यही थियो अरे। उहाँहरूले माछा मार्ने क्रममा खोलामा जाल हान्दा देवी जालमा परेको भन्ने किंवदन्ती छ। त्यसपछि जालमा भेटिसकेपछि उहाँहरूले ल्याउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, छोरी सरह भएर, आफ्नै छोरी सरह, आफ्नै सन्तान सरह भएर पाल्नु भएछ। पालेपछि अब चाहिँ उहाँलाई चाहिँ अब के गर्नु त, कन्यालाई विवाह गर्नुपर्छ भनेदेखिलाई सुर्खेतको पूर्वी डाँडाखाली भन्ने ठाउँका एकजना देवकोटा थर गरेका पण्डितलाई विवाह गरिदिनुपर्छ भनेर सहकार्य दुई पक्षको भएर उहाँहरू जन्ती ल्याएर आउँदाखेरि यो देवी चाहिँ जुन कन्या गायब भएको भन्ने छ। कसैको कोठामा जाँदा उज्यालो झलमल्ल बलेको अनि आफू गायब भएको भन्ने अवस्था रह्यो। सबै आश्चर्यचकित भएपछि जन्ती फिर्ता भयो। फिर्ता भएपछि पुजारीहरू, अहिले जो पुजारी हुनुहुन्छ राजी समुदाय, उहाँहरूको पुर्खा फेरि आफ्नो दैनिक क्रियाकलाप काम कर्तव्यको लागि फेरि माछा मार्न जानुभयो। माछा मार्न जाने क्रममा फेरि खोलाको किनार नदीमा एउटा सालको बुटामा बस्नु भएको थियो अरे। अनि उहाँहरू बसिरहेको बेलामा अपशब्द एउटा बाणी आयो अरे, तपाईँहरूले मलाई चिन्नुहुन्छ त हामी चिन्दैनौँ, को के हो चिन्दैनौँ भनेपछि अब म तपाईँलाई चिन्दछु भन्ने कारणले नै यो छिन्चु चिन्छु भनेपछि छिन्चुको नामाकरण गरेको भन्ने एउटा भनाइ तर्क त्यहाँ जोडिएको पाइन्छ हैन। अनि त्यो भएपछि म चिन्दैन, अब हामी चिन्दैनौँ भनेपछि मलाई बच्चादेखि तपाईँले नदीमा बगेको अवस्थामा ल्याएर हुर्काउनु भयो, बढाउनु भयो, म विवाह गर्ने योग्य नारी होइन, म देवीको रूपमा प्रकट भएको हो। हामी 6-7 बहिनी छौँ, 7 बहिनी मध्येको कान्छी हो। अब छिन्चुतिर के रतनमाला चतुर्माला यावत सल्यानतिर भन्ने छ होइन, त्यसकारण यहाँ गङ्गामाला उहाँको नाम रहेपछि उहाँले त्यो भनिसकेपछि पुजारी पनि आश्चर्य परेछन्। तपाईँहरूको आसपासमै तपाईँहरूले मेरो सुरक्षा गर्नुपर्छ, रखवाली गर्नुपर्छ भन्ने अपशब्द बाणी आएपछि उहाँहरू आश्चर्य पर्नुभएछ। अब हामी चाहिँ तपाईँहरू बुझ्नुहुन्छ कि नै, मतवालो जाति भन्ने हुन्छ, जनै हाल्नेवाला एउटा खालि हुन्छ, जनै नहाल्ने एउटा हुन्छ। हामी मतवालो जाति, हामी चाहिँ दारू पनि खान्छौँ, नसापान गर्छौँ, हामी कसरी तपाईँको देवीको सुरक्षा गर्न सक्छौँ त हामी भनेदेखि होइन, बच्चादेखि हुर्काउनु भयो त तपाईँ नै मेरो हो भन्ने भएदेखि नै उहाँहरूले त्यही सालको बुटामा ध्वजा टाँगो घन्ट सन्ट बनाएर पूजा गर्न थालेको भन्ने किंवदन्ती छ एउटा। त्यस पछाडि सुर्खेत जिल्लामै भयो छिन्चु पनि। सुर्खेत जिल्लामा त्यति बेला अड्डा अदालत तपाईँको हाम्रो यो कटकुवा गोठीकाँडा भन्ने अझै पनि पुरानो जीर्ण भवनावस्थामा देखिन्छ माथि होइन। त्यो बेला अड्डा अदालत त्यहाँ भएपछि तल औलो लाग्छ यो लाग्छ भनेपछि यो समुदाय, यो वीरेन्द्र भ्यालीमा बस्ने समुदाय भनेको एउटा राजी चौधरी जाति, विशेष गरी अन्य जाति त।